हेलो गाइज, आज चाहिँ मोमो खानु पर्यो भनेर प्याज काट्ने जिम्मा चाहिँ मैले लिएको। लास्टै गाह्रो भइरहेछ गाइज है। पुरा म रोइसकेँ, आँखाबाट आँसु धेरै नै बगिसकेको अवस्था छ गाइज है। तर पनि मैले कन्टिन्यू गरिरहेको छु आफ्नो ड्युटी। यहाँ यत्रो कोपी र प्याज अलिकति काटिसकेँ गाइज। आज मोमो खाने प्लान छ हाम्रो, जाडो पनि छ। प्याज कटिङ मेरो यस्तै छ होइन, खासै सिपवाला मान्छे होइन म। सैद्धान्तिक कुरामा ठिकै, तर व्यवहारिक कुरामा एकदम कमजोर रहेछु भन्ने कुरा चाहिँ जापान आएरै आफूले आफैलाई जज गर्न बुझ्ने मौका पाएँ। म धेरै कमजोर रहेछु भन्ने कुरा। म जस्तो धेरै छ नेपालीहरू, हामी व्यवहारिक हुनुपर्छ। सानो सानो कुराहरू छन् रहेछ हामीले सिक्नुपर्ने। हामीले दिमाग लगाउने हो भने ठुला ठुला कामहरू पनि, एकदमै गाह्रो कामहरू पनि, वर्षौँ लाग्ने कामहरू पनि अलिक छिटो समयमा सहज तरिकाले गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ जापानमा आएर पनि बुझिन्छ। मैले मात्रै होइन, जापान आउने सबैले नै बुझ्नुहुन्छ होला यो कुरा चाहिँ गाइज। अब यति भन्दै म कटिङ गर्छु। हाम्रो दैनिक जीवनमा चाहिने कुराहरू, गर्ने क्रियाकलापहरूलाई सरल र सहज बनाउन हामीले खोज, अनुसन्धान, मेहनत र दिमाग लगाउनै पर्ने रहेछ। सायद मैले नेपालमै हुँदा सिकेको थिएँ कि जापान सरकारले चाहिँ सबसे धेरै बजेट चाहिँ शिक्षामा लगानी गर्छ होइन। कारण आज यो उपलब्धि हासिल गर्नु जापान नेपालभन्दा 150 वर्ष अगाडि हुनुमा त्यो शिक्षाको महत्त्वपूर्ण भूमिका पक्कै पनि छ। जुन बेला नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको थिएन, तर नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको थिएन, त्यस बेला जापानमा भने विश्वविद्यालयहरू थियो अरे के। अब त्यो अनुसन्धान गर्नुपर्छ, थियो रे भने होइन, त्यो सायद होला। र अहिले जापानमा बुलेट ट्रेनहरू बनेको कति सय वर्ष पुग्न लाग्यो होला या भयो होइन। अहिलेसम्म नेपालमा खोइ त त्यस्तो सवारी साधन भनौँ, जलयात्राको, स्थल यात्राको, हवाई यात्राको, अन्तरिक्षसम्मको त्यो हामी अहिलेसम्म पनि जिरो नै छ भनेपछि मैले अघि रे भनेको कुरा त्यो रियल नै हुनसक्छ है। त्यो म अध्ययन गर्छु कहिले थिएछ। नेपालमा पनि थियो होला एउटा कुनै त्यस्ता बौद्धिक व्यक्तिहरू, एउटा धार्मिक यात्राको कुरा होइन, धार्मिक त्यस्तो थियो होला, शिक्षा दीक्षा दिने कुनै माध्यम, एउटा धर्मको विषयमा, ज्ञानको विषयमा, शान्तिको विषयमा, एउटा खुसी सुखीको विषयमा यस्ता कुराहरू। एउटा आजभन्दा धेरै वर्ष अगाडि गौतम बुद्ध, जो विश्व शान्तिको अग्रदूत गौतम बुद्ध हुनुहुन्छ, उहाँले सिकाएको पनि एउटा त्यो सबैभन्दा नैतिक शिक्षा भनेको त्यो हो क्या, त्यो इम्पोर्टेन्ट हो, त्यो पनि एउटा शिक्षा हो होइन। त्यस्तो थियो होला, तर औपचारिक शिक्षा विद्यालय जानुपर्ने, टिचर राखेर टिचरले पढाउनु पर्ने, इक्जाम दिनुपर्ने, पास हुनुपर्ने, विभिन्न अवलोकन अनुसन्धान गर्नुपर्ने, त्यसलाई फेरि व्यवहारमा उतारेर समाजमा योगदान दिनुपर्ने, आफ्नो अन्तर्निहित क्षमतालाई, व्यक्तित्व विकास यस्ता कुराहरूलाई उजागर गरेर देशको भविष्य सुनिश्चित गर्नुपर्ने यस्ता कुराहरू होला होइन। अब यता बोलेर मात्रै हुँदैन, मैले यता काम पनि गर्नुपर्ने हुन्छ। एकदम गाह्रो त गाह्रो भइरहेछ गाइज।
अब यो काट्नु पनि राम्रो आउँदैन, यसलाई यसरी काट्नु पर्ला। मोमो बनाउनु पर्ने, यसलाई एकदम मसिनो बनाउनु पर्ने। मैले अहिले तत्काल सोचिसकेको छु, मलाई थाहा छैन, तर यो प्याज कोपी काट्न मलाई धेरै घन्टा लागिसक्यो क्या गाइज, एक घन्टै लागिसक्यो एउटा थोरै कोपी र दुई चारवटा यसो प्याज काट्नलाई। यसलाई चाहिँ सहज र सरल तरिकाले छिटो छरितो एकदमै राम्रोसँग सफा गरी कसरी गर्न सकिन्छ त्यो खोज्न मन लाग्यो क्या। त्यस्तो कुनै मेसिन बनाउन मन लागिसक्यो मलाई चाहिँ है। तर यो अहिले सोचेर मात्रै हुँदैन, जबसम्म यसको लागि म फिल्डमा उत्रिएर गर्न सक्दिनँ तबसम्म यो मेरो सोच माटोमै मिल्छ। त्यो मेरो सोच केही पनि होइन, त्यसले कुनै अर्थ राख्दैन जबसम्म म फिल्डमा उत्रिएर अघि बढ्दिनँ। तर मलाई धेरै रुवाइसक्यो आज, तर यो रुवाई मेरो एउटा पाठको रूपमा हुनेछ आजको यो। यस्तै हो गाइस, हामी नेपालीहरू कुरा मात्रै धेरै गर्ने रहेछौँ, तर व्यवहारमा केही नजानेपछिको अवस्था नै हो अहिले भोगिरहेको हामी नेपालीहरूले। हामी खोज्छौँ यस्तो चाहिन्छ यस्तो चाहिन्छ भन्छौँ, तर हामी कसैसँग त्यो गर्ने क्षमता छैन, सोच छैन, दिमाग छैन, जोस जागर छैन रहेछ। यसको अब हामीले विभिन्न राम्रो कुराहरूबाट सिक्ने, संसारबाट, संसारका मान्छेबाट, देशहरूबाट राम्रोलाई राम्रो गर्न सिक्नु पर्यो, फलो गर्नु पर्यो होइन गाइस। नकारात्मक सोच नराखौँ, पोजिटिभ। ओ हामी अरूलाई नराम्रो भनेर भन्दा पनि समस्याको समाधान चाहिँ एकदमै बौद्धिक तरिकाले, कूटनीतिक तरिकाले, शान्तिपूर्ण ढङ्गले समस्याको हल गर्नेतिर अग्रसर भौँ, यही नै चाहन्छु म। हाम्रो उसले गौतम बुद्धले पनि उहाँको उपदेशहरू छ त होइन गाइस, शान्तिको विषयमा, अहिंसाको विषयमा, ढाँट्नुहुन्न, छल्नुहुन्न, चोर्नुहुन्न, लुट्नुहुन्न, झुटो बोल्नुहुन्न भन्ने कुराहरू त हामीलाई धेरै वर्ष अगाडि नै सिकाएर गइसक्नु भएको छ त। यो कुराको मात्रै हामीले फलो गर्ने भए पनि हामीमा खुसी त आउँछ जे होस्। यो त भौतिक दुःख सुख सुविधा भन्दा पनि मान्छेलाई त नैतिक, आध्यात्मिक त्यो कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ। अब यसले मलाई धेरै रुवाइसक्यो, यसको अन्त्यमा चाँडै गरेर यो दाहिने हात पनि दुख्छ कि अब देब्रेले पनि हान्नु पर्यो होइन गाइस। ल गाइस, अब यस्तै हो, माया गर्नु होला, सपोर्ट गर्नु होला, मेरो भनाइ कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त गाइस। नमस्ते, बाई बाई।